बालबच्चाहरू पढ्न मानेका हुँदैनन्, उनीहरूलाई पढ्न मन लाग्दैन, पढेको पनि नआउने हुन्छ। यस्तो अवस्थामा अब बाबुआमाको लगानी र सपना भनेकै छोराछोरी नै हुन्छ। यदि छोराछोरीले पढ्न मानेनन् भने के गर्ने त, कस्ता उपायहरू गर्ने भन्ने विषयमा हामी थोरै चर्चा गर्दैछौँ। अब पढ्दाखेरि विद्यार्थीको अनुहार सधैँ पूर्व राखेर पढ्नुपर्ने हुन्छ। यसो गर्दाखेरि उनीहरूको दिमागले काम गरेको हुन्छ या पढेको स्मरण शक्ति बलियो हुन्छ। र सुत्दाखेरि पनि तपाईँहरूको विद्यार्थीको टाउको पूर्वपट्टि पारेर सिरानी राखेर सुत्ने गर्नु पर्दाखेरि अलिक राम्रो हुन्छ। त्यसै गरेर अब उनीहरूको पढ्ने रुममा अनावश्यक वस्तुहरू, अनावश्यक सामानहरू राखिदिँदाखेरि भनेको उनीहरूको दिमागले, उनीहरूको मन अन्यत्र भड्किने हुँदाखेरि अन्य अनावश्यक सामानहरू रुममा, पढ्ने रुममा राख्नु हुँदैन। र त्यस्तै पढ्ने कोठामा, विद्यार्थीको पढ्ने कोठामा उनीहरूको पर्दा र तन्ना भनेको भरसकै हरियो, निलो र पहेँलो कलरको राखिदिनु अत्यन्त उचित हुन्छ। र पढ्ने रुममा दक्षिण पश्चिमको दिशामा ऐना राख्नु हुँदैन। त्यसले चाहिँ उनीहरूको दिमागमा अलिकति असर पारिरहेको हुन्छ। त्यो भरिसके छ भने पनि हटाइदिनु होला। घरको दक्षिण पश्चिम दिशामा सधैँ यो एउटा इनर्जेटिक एरिया भएकोले त्यो एरिया भनेको सधैँ सफा राख्ने गर्नुपर्छ। र सम्भव भए हाँसको र मजुरको फोटो पढ्ने रुमको भित्तामा टाँसिदिनु अत्यन्त उपयुक्त हुन्छ। र सूर्यास्तपछि विद्यार्थीलाई, पढ्ने विद्यार्थीलाई, बालबालिकालाई सूर्यास्तपछि दुध पिउन नदिनु होला। त्यसले चाहिँ आलस्य पैदा गर्ने गर्दछ। र पिउनै परे पनि थोरै बेसार मिसाएर पिउँदाखेरि अत्यन्त उचित हुन्छ, त्यसले फाइदा गर्छ। र नुहाउँदाखेरि विद्यार्थीहरूले थोरै बेसार मिसाएर, नुहाउने पानीमा थोरै बेसार मिसाएर नुहाउने गर्यो भने त्यसले पनि उनीहरूको चाहिँ राम्रो हुन्छ। बृहस्पति राम्रो भएपछि उनीहरूलाई पढ्नमा अलिकति सुधार आउँछ। र अझै त्यस्तै अझै समस्या छ, पढ्न मानेको छैन भने उनीहरूलाई बुधबारको दिन गरिब दुखीलाई आफ्नो हातबाट कपी र पेन्सिल दान गर्ने अथवा आफ्नो हातबाट दिने गर्न लगाइयो भने त्यसबाट पनि राम्रो फाइदा हुन्छ। र बिहान उठेपछि सूर्यास्त, सूर्य उदय भएपछि त्यसमा थोरै तामाको भाँडामा अलिकति रातो फुल मिसाएर, एउटा रातो फुल मिसाएर त्यो जल चाहिँ सूर्यलाई चढाउने गर्दा पनि उनीहरूको राम्रो हुन्छ, दिमाग बलियो हुने गर्छ र पढेको कुराहरूमा याद हुने गर्छ। र यसरी विभिन्न अन्य उपायहरू पनि छन्। उनीहरू पढ्नलाई के कारणले भएको छैन, अरू उनीहरूको दशाग्रहको कारणले पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि विद्यार्थीलाई राम्रो बुझेर पढ्न लगाउनुपर्छ। त्यस्तै अर्को पनि उपाय छ, यदि उनीहरूले पढ्न मानेनन् भनेदेखि आमा वा हजुरआमाको हातबाट बुधबार 4 ग्राम या 8 ग्राम चाँदीको टुक्रा उनीहरूलाई दिने, त्यो सधैँ उनीहरूले पासमा राख्यो भने यसले पनि धेरै नै सुधार गर्नेछ। र अर्को, पढ्ने टेबलमा सामान जथाभावी नराखिदिने र पढ्ने टेबलमा एक गिलास जल भरेर सधैँ राखिदियो भने त्यसले पनि उनीहरूको चन्द्रमाले उनीहरूलाई सपोर्ट गर्ने भएकोले उनीहरूलाई पढ्नलाई मन लाग्छ र दिमाग अन्त नजाने, ध्यान अन्त केन्द्रित नहुने जस्तो कुराहरूमा हामीले यसरी विद्यार्थीको पढाइमा ध्यान आकर्षित गर्न सक्छौँ। गरेर हेर्नुहोला, अवश्य पनि फरक पर्नेछ। र तपाईँहरूलाई यो भिडियो मन परे फलो र लाइक गर्नुहोला र अरू पनि भिडियोहरू जसले गर्दाखेरि मलाई हाल्नलाई अलिकति जाँगर मिल्नेछ भन्ने मैले आश गरेको छु। हस् त धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस् र फेरि पनि यस्तै भिडियो लिएर भेट्ने आश गर्दछु। हस् त, शुभ प्रभात।